नमस्कार साथीहरू, आज असार 25 गते मंगलबारको नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा लो क्यापको माइक्रो फाइनान्स धौलागिरी लघुवित्तीय संस्था लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज नेप्से इन्डेक्स करिब 16 अङ्कले बढ्दै एउटा रेसिस्टेन्ट जोनलाई तोड्दै 2150 भन्दा माथि बन्द दिँदै 5 अरब 54 करोडभन्दा बढीको कारोबार रकम पर्दै बन्द दिएको छ। के बजार अब 2200को लाइनतर्फ लम्केको हो? भोलिबाट के हुन सक्छ बजारमा? विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरमा आज एकदमै राम्रो चार्मिङ देखिएको छ। लो क्यापको माइक्रो फाइनान्समा आकर्षण देखिएको छ। अब माइक्रो फाइनान्स सेक्टरको गन्तव्य कतातिरको हुन सक्छ र धौलागिरी लघुवित्तीय संस्था लिमिटेड जसको क्याप एकदमै लो छ, यो कम्पनी आगामी दिनमा कहाँसम्म पुग्न सक्ने सम्भावना छ? अहिले यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ? बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर हाम फाल्दा यसले साह्रै पीडा दिन्छ। यदि तपाईहरू बुझेर, सिकेर, अध्ययन गरेर शेयर बजारमा छिर्ने र छिरिसकेको पनि बुझेर काम गर्ने खोजीमा हुनुहुन्छ भने आजबाट हामीले एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम 22 दिनसम्म सञ्चालन हुनेछ, अनलाइनबाट हुनेछ, बेलुका 7 बजेदेखि सञ्चालन हुनेछ। यदि तपाईहरू इच्छुक हुनुहुन्छ शेयर बजारका बेसिकदेखि लिएर फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरू सिक्न चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबर र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर आजबाट हुने क्लासमा तपाईहरू जोइन हुन सक्नुहुन्छ। हिजो हाम्रो इन्फर्मल क्लास, डेमो क्लास मात्र भएको छ, आजबाट फर्मल क्लास हुँदैछ भन्ने कुरा तपाईहरूलाई जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर इन ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई ग्रिडीको 66.6 अङ्कमा पुगेर बन्द दिएको छ र लगानीकर्ताहरू अहिले ग्रिडी भइराखेका छन् भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.73% बढ्दै 2152.14 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट, banking sector बढ्दै गर्दा यता ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टरमा आज करेक्सन आएको रहेछ। डेभलपमेन्ट ब्याङ्कमा आज राम्रै ग्रोथ देखियो, हाइड्रो पावर पनि बढेको रहेछ, फाइनान्स सेक्टर घटेको रहेछ। माइक्रो फाइनान्स सेक्टर आज सबभन्दा बढी बढ्ने सेक्टरमा माइक्रो फाइनान्स 3.06% बढेको छ। नन लाइफ लाइफ बढ्दै गर्दा यता म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर घटेको रहेछ, अदर बढेको रहेछ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर पनि बढेको रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको दिनमा टप गेनरमा लो क्यापका माइक्रोहरू जस्तै यो आत्मनिर्भर लघुवित्त, गणपति, त्यस्तै गरी यो एउटा हाइड्रो पावर बुद्धभूमि नेपाल, त्यस्तै गरी यो युनिक नेपाल, त्यस्तै गरी एसएबिएसएल सबैको लघुवित्त, एमएलबिएसएल भनेको महिला लघुवित्त, यता support micro finance, Jalpa, NMB, DLBS लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्, जुन कम्पनीमध्ये आज हामीले डिएलबिएसको विश्लेषण पनि गर्न खोज्दैछौँ भने टप लुजरमा आज यो ग्रोथ स्किम रहेछ, नेपाल फाइनान्स रहेछ, बिएनएल, एनबी, जेएफएल, एमकेजिसी लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा एनआरएन नै परिराखेको छ। यस एक नम्बरमा छ एनएफएस, जेएफएफएल, एनजिपिएल, जिआइएलबी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा चाहिँ आज माइक्रो फाइनान्स फेरि एक नम्बरमा उक्लन सफल भएको रहेछ। हाइड्रो दोस्रोमा झरेछ, डेभलपमेन्ट ब्याङ्क फाइनान्सलाई ओछिन्दै तेस्रोमा आएछ भने finance, investment, commercial, life, non life, others लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेल रहेछ, 49को बाइङ छ, 45को बाइङ छ, 65को बाइङ छ र 57को बाइङ छ, अरू बाँकी ब्रोकरको सेल रहेछ। आज टप 10 ब्रोकरको फ्लोरसिटबाट बाइङ गर्ने ब्रोकर 1 2 3 4वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसरी आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारको डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा सप्लाई अलिक बढी भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्न जाँदैछु। आज मजाको हिजोको रेड क्यान्डललाई पुरै ढाकेर बुलिस इन्गल्फिङ भन्न पनि मिल्यो, तर हामीले क्यान्डल स्टिकहरूको विश्लेषण गर्दा टप र बटम र टपमा विश्लेषण गर्ने हो र मजाको बुलिस क्यान्डल त्यो पनि एउटा स्ट्रङ यो जुन रेसिस्टेन्ट जोन थियो 2130 देखि 2150 को त्यो जोनलाई तोडेर, हल्का तोडेर आज कतिमा बन्द दियो त भन्दा 2152.14 मा गएर यसले बन्द दिएको छ र आज करिब 15.79 अङ्कले यो निप्स इन्डेक्स बढेको छ र बजारले चाहिँ यो रेसिस्टेन्ट जोनलाई तोड्दै अब 2200 को यात्रातर्फ बजार लम्कन खोजेको जस्तो देखिन्छ। अब 2240 देखि 2260 मा स्ट्रङ के छ त भन्दा सपोर्ट छ। त्योभन्दा अगाडि, यसभन्दा अगाडिको जुन हाई थियो त्यो हाईमा बजार कतिमा थियो भन्दाखेरि 2215.54 मा पनि एउटा हाई थियो। अब यसपालि चाहिँ 2200लाई तोड्ने आधार बजारमा क्रिएट हुँदै गइराखेको अवस्था देखिन्छ। किन भन्नुहुन्छ भने आजसम्म सेयर किनेकाहरूले यो क्लोजिङको महिनाको हिसाब मिलाउनु पर्ने रहेछ। मैले ब्रोकरसँग बुझेअनुसार भोलिबाट सेयर किन्नेहरूले हिसाब मिलाउनु पनि नपर्ने, त्यसकारण सेलिङ पनि नआउने अवस्था देखियो एउटा। तर अर्को कुरा, जो असारको लागि सामा ब्याज ट्याक्सको व्यवस्थापन गर्नुपर्ने छ त्यो गरिसक्यो होलान् ठुला लगानीकर्ताले, यो यत्रो बजार बढ्दाखेरि निकालिसक्यो होलान्। अझ केही निकाल्न बाँकी छ भने यो सातासम्म सेयर बेच्नेहरूले ब्रोकरसँग एकदमै नजिकको सम्बन्ध छ भने पैसा प्राप्त गर्न सक्ने अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि अब चाहिँ पैसा निकाल्नुपर्ने बाध्यता भएकोले बेच्लान्, नभए भोलिबाट बजारमा सेलिङ आउने सम्भावना छैन। एउटा त्यो पोजिटिभ पक्ष छ भने अर्को चाहिँ अब 28 गते अहिलेका वर्तमान प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्नेछन्, त्यस पछाडि उनी असफल हुनेछन् अनि काङ्ग्रेस र यो नेकपा एमाले बीच जुन सम्झौता भएको छ त्यो सम्झौता मुताबिक राष्ट्रपति र काङ्ग्रेसले धोका दिएनन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति हुँदैछन्। जुन प्रधानमन्त्री नियुक्ति हुँदा बित्तिकै बजारले चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरेर बजार 2200 को यो मनोवैज्ञानिक एकदमै स्ट्रङ रेसिस्टेन्ट जोनलाई पनि तोड्दै अगाडि बढ्न सक्ने सम्भावना प्रबल देखिँदैछ यसपालि। र यही साउनको फर्स्ट विकमा यो मौद्रिक नीति पनि आउँदैछ, जुन मौद्रिक नीति यसपालि अलिकति खोकुलो आउँछ, पक्कै पनि बजार मैत्री आउँछ भनेर धेरै लगानीकर्ताले आशा गरेका छन्। र सरकार, नयाँ सरकार बन्यो भने ट्युनिङ पनि मिल्ने, त्यस पछाडि फेरि विष्णु पौडेल अर्थमन्त्री हुने चर्चा पनि छ, जुन विष्णु पौडेललाई लगानीकर्ताले अत्याधिक रुचाएको पाइन्छ विगतको इतिहासको नेप्से इन्डेक्सको इतिहासलाई हेर्दाखेरि। ती विभिन्न कारणले गर्दाखेरि अब 2200 को यो जुन स्ट्रङ पहरो, चटानी पहरो छ त्यसलाई तोड्ने सम्भावना यसपालि देखिएको छ। अर्को कुरा अब फोर्थ क्वार्टरको रिपोर्ट पनि साउनको दोस्रो हप्ताबाट, पहिल्यै हप्ताबाट धमाधम प्रकाशन गर्न सुरु गर्नेछन् कम्पनीहरूले। त्यसपछि रिपोर्ट पनि पक्कै केही न केही पोजिटिभ आउला। त्यसले गर्दाखेरि 2200 को यो जुन चटानी पहरोलाई यसपालि तोड्न सक्छ भन्ने हामीलाई आशा लागेको छ। तर बजार बढेको बढे बढेको बढे गर्ने होइन। हामीले हिजोकै भिडियोमा के भनेका थियौँ त भन्दाखेरि एउटा रातो क्यान्डल आयो, एकदमै राम्रो भयो, भोलि पनि रातो क्यान्डल आयो भने अलिकति डराउनु पर्ने, झस्किनु पर्ने अवस्था रहन्छ। तर भोलि ग्रिन क्यान्डल बन्यो भने यस्तो हुनसक्छ है, जस्तो यहाँ भएको थियो नि, यहाँ रेड बनेर अनि ग्रिन बनेको थियो, तर यो ग्रिनले रेडलाई पुरै ढाकेको थिएन। त्यस पछाडि मजाले 4 दिन बढेर बजार माथि गएको थियो। अहिले पनि यस्तै बन्यो ल हेर्नुहोस्, यहाँ गएर रेड बन्यो हिजो, आज मजाले त्यसलाई ढाकिदियो कि हिजोको रेडलाई आज पुरै ढाकेर बलिस इन्गल्फिङ प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। यो भनेको आज बायरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा देखाइरहेको छ र अन्तिम आवरमा आज बजार बढेको छ फेरि अन्तिम आवरमा, किन भन्दा अन्तिम आवरमा आज किन्नेहरूले अब हिसाब मिलाउनु पर्ने हुन्छ, तर भोलि किन्नेहरूले हिसाब मिलाउनु पर्दैन, भोलिबाट झन् बढी बाइङ प्रेसर आउन सक्छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। अब यताबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा अप ट्रेन्डको यो रेसिस्टेन्ट लाइन यो एउटा रेसिस्टेन्ट हुनसक्छ र यसभन्दा अगाडिको हाई भनेको कतिमा छ भन्दा 2162तिर छ। हेरि यो दिनको हाई हो, यो विष्णु पौडेल अर्थमन्त्री बन्ने भन्ने हल्लाको हाई जुन 6%ले सर्किट हान्दै हान्दै गरेको अवस्थामा पछाडि घटेको दिनको हाई हो, त्यसलाई तोड्दै बजार 2200 को यो जुन चटानी पहरोतर्फ अगाडि लम्कने छ र अब बजार तल आयो भने यही नै के हुन्छ भन्दा 2100 को एउटा स्ट्रङ सपोर्ट हुन्छ भन्ने कुरा हामीले यहाँ राखिसकेपछि अब म तपाईँहरूलाई यो हाईबाट, यसभन्दा अगाडिको हाई जुन 2215.54 को हाईबाट यो लो कति थियो त भन्दा 1946.42 को लोमा फिबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि एउटा strong golden ratio point 0.618 त्यसलाई तोडेर यताबाट माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर हिजो त्यसलाई रिटेस्ट गरेर आज माथि गएको छ। अब 0.786 जो 2157तिर छ, यसलाई पक्कै पनि तोड्नेछ र अनि बजार 2215 तर्फ अगाडि लम्कने छ जस्तो हामीलाई लाग्दछ। यस्तो यो फिबोनाचीको रेसिस्टेन्टबाट देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। पिभोटबाट अब R2 हामीले हिजै भनेका थियौँ 2168तिर छ, R3 फेरि 2202तिर छ, R4 भनेको 2236तिर छ। यस्तो चाहिँ पिभोटबाट देखिराखेको छ भने अब सुपर ट्रेन्डबाट त यही नै बाई सिग्नल अहिलेसम्म भ्यालिडै छ। अब यता इचिमो क्लाउडबाट हेर्दाखेरि पनि क्लाउड मजाले फुक्न सुरु गरेको छ, सबै स्टेपबाट बाई दिइराखेको छ, सेल स्टेप दिएकै छैन। यस्तो अवस्था बजारको देखिन्छ भने यता अब चुकुलको पनि हेरौँ, सपोर्ट त तलै देखाइरहेछ यसले 2030देखि 2068तिर देखाइरहेछ भने अब रेसिस्टेन्स यसको आज चेन्ज हुनुपर्छ। आज यसको रेसिस्टेन्स कति भयो त भन्दा 2153देखि 2162मा यसले रेसिस्टेन्स जोन निर्माण गर्यो। किन भन्दा यसभन्दा अगाडिको हाई र यो हाईलाई आधार मानेर यसले रेसिस्टेन्स जोन तय गरेको छ भने यता ट्रेन लाइनबाट हेर्दाखेरि अब यसले यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ जुन ट्रेनलाई तोड्नुपर्ने हुन्छ। यस्तो अवस्था चुकुलबाट यसले देखाइराखेको छ भने अब हामी बलिन्जर बेन्डबाट आजको नेप्सेलाई विश्लेषण गर्न चाहन्छौँ। बलिन्जर बेन्ड मजाले माथितिर फुक्न सुरु गरेको छ। हाइली अप ट्रेन्डको भोलाटिलिटी चाहिँ बलिन्जर बेन्डमा सुरु भएको छ। मजाले अब आउटसाइड वाक गर्न सुरु गर्छ। यसरी आउटसाइड वाक गर्न थाल्यो भने एकदमै अप ट्रेन्डमा जान्छ बजार। आज EMA 5 डेजलाई सपोर्ट लिएर क्यान्डलले चाहिँ क्लोजिङ दिएको छ, मजाको क्यान्डल फर्मेसन भएको छ, बुलिस क्यान्डल बनेको छ। बलिन्जर बेन्डबाट बजार एकदमै अप ट्रेन्डमा जाने तर्खर गर्दैछ भने आरएसआईबाट हेर्दाखेरि पनि आरएसआईले यस्तो चोखी बनाउँदै माथितिर गइराखेको छ, 68.20मा पुगेको छ। यसभन्दा अगाडिको हाईलाई तोडेर अगाडि बढेको छ र अबको हाई भनेको 75तिर छ। यसपालि चाहिँ यो हाईलाई पनि तोड्दै 80-85सम्म आरएसआई पुग्न सक्ने सम्भावना बजारमा त्यो प्रकृतिको माहौल क्रिएट हुँदै गइराखेको छ। तर 80 भन्दा माथि आरएसआई लागिसकेपछि अलिकति हामी सचेत हुनुपर्छ, किन भन्दा ओभरबोट भन्छ आरएसआईले, त्यतातिर गएपछि अलिकति हामी सचेत भएर ट्रेडिङ स्टकहरूमा प्रफिट बुकतिर पनि लाग्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा पनि हामीले बोल्नु हुँदैन। यता स्टोकेस्टिक के अरे यो एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार अझै लम्बिएको छ, हिजोको भन्दा आजको बार अझ लामो बनेको छ। यसबाट बजारमा व्यापक बाइङ प्रेसर छ भन्ने देखाइराखेको छ। दुवै लाइन जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरेर 17.48मा एमएसिडीको लाइन र 9.91मा सिग्नल लाइन पुगेको छ। एकदम स्ट्रङ अप ट्रेन्डमा एमएसिडीले बजारलाई देखाइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईले त पहिला नै बुलिस क्रसओभर गरिसकेको छ। अब 100तर्फ यो लम्कँदैछ, 100मा पुगेपछि मात्रै बजारमा करेक्सन आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनभने धेरै जसो समय यसले 100को यात्रा तय गरेर मात्रै झरेको पाइन्छ। यतातिर हेर्न सक्नुहुन्छ, यो 100मा पुग्छ अनि बल्ल क्रस गरेर तल अझ एम प्याटर्न बनाएर खसिरहेको हुन्छ, यो 100तिरैबाट खसिरहेको हुन्छ। यसरी हामी 95 अथवा माथितिर गएपछि अलिक सचेत हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। स्टोकेस्टिक आरएसआईबाट अझै स्पेस छ, बजार बढ्ने स्पेस छ भन्ने कुरा हामीलाई लाग्दछ भने यता मनी फ्लो इन्डेक्सबाट बजारमा चाहिँ अहिले यो मनी फ्लो होइन एकुमुलेसन डिस्ट्रिब्युसनबाट अहिले बजारमा एकुमुलेसन चलिरहेको छ। यहाँतिर डिस्ट्रिब्युसन चलिरहेको थियो, अहिले मजाले एकुमुलेसन चलिराखेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब बजारको गन्तव्य माथि नै हो। कदम कदाचित भोलिका दिनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएनन् र नेकपा एमालेको तर्फबाट अर्थमन्त्री कोही भएनन् भने नेगेटिभ हुनसक्छ बजार, नभए अब यो मसान्तसम्म बजारले मजाले एउटा र्याली ल्याउँछ र मसान्तको प्रेसरलाई पनि बजारले पचाइसकेको छ। अब हल्का प्रेसर आयो भने भोलि पर्सिसम्म यसै इन्ट्राडेमा अलिकति प्रफिट लिँदै पैसा निकाल्दै गरेको अवस्था देखिन्छ। हिजो आज पनि त्यही रहला, नभए बजार अब नेगेटिभ हुने अवस्था देखिँदैन, किन भन्दा हिजो रेड क्यान्डल बनेपछि बजार झनै स्ट्रङ भयो, यो अवस्थामा बजार पुग्यो भनेर अगाडि नै मैले बताइसकेको छु। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने आज माइक्रो फाइनेन्समा एकदमै बढोत्तरी देखिएको छ, एकदमै चार्मिङ देखिएको छ। त्यही माइक्रो फाइनेन्स अन्तर्गतको एउटा लो क्यापको माइक्रो फाइनेन्स धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा म जानकारी गराउन चाहन्छु। यसको पब्लिक सेयर जम्मा 4.26 लाख युनिट, 32% मात्र यो पब्लिक सेयर छ। प्रमोटर सेयर चाहिँ 68% छ। पेड अप क्यापिटल 13.31 करोडको मात्र यो कम्पनी हो। यस्तो अवस्था यसको देखिन्छ। अब फन्डामेन्टल त्यति राम्रो छैन, थर्ड क्वार्टरको फन्डामेन्टलमा नेगेटिभ छ। तर अहिले फन्डामेन्टल भन्दा पनि अपरेटरहरूले, खेलाडीहरूले लो क्यापका कम्पनीहरू व्यापक रूपमा चलाउने देखिराखेको छ बजारमा। आज यो कम्पनीको कुन कुन ब्रोकरले एकुमुलेसन डिस्ट्रिब्युसन गरे भन्दा त्यस्तो एकुमुलेसन डिस्ट्रिब्युसन त देखिएन। ब्रोकरबाट हेर्दाखेरि 41 नम्बरले आज सबभन्दा बढी बाई गरेको रहेछ 1461 किता, त्यस्तै गरी 49ले 1042 किता, 61, 57, 58, 26 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा 45 रहेछ, त्यति थोरै सेल गरेर रहेछ, 39, 32, 57 लगायतका ब्रोकरको सेल रहेछ। टप विकबाट हेर्दाखेरि पनि यो 34 नम्बरको सोल्ड रहेछ भने बोर्ड गर्नेमा 61 नम्बर ब्रोकर रहेछ विकबाट, टप होल्डिङमा 49 रहेछ विकमा भने मन्थबाट हेर्दाखेरि यो टप होल्डिङमा चाहिँ 49 रहेछ, टप बोटमा चाहिँ फेरि 34 नम्बर रहेछ मन्थबाट भन्ने कुरा जानकारी गराउन चाहन्छु नि। ब्रोकर प्रोबाट यो कम्पनीलाई विश्लेषण गर्दा 5 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ, 49, 61, 62, 45, 41, 94, 52, 28 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ। यो लो क्यापको कम्पनी एकदमै लो छ, यसको अगाडि नै मैले बताइसकेँ, यस्तो अवस्था देखिन्छ भने अब यता यो कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ त आज भन्ने सन्दर्भमा माइक्रो फाइनान्समा आज मजाको बुलिस क्यान्डल 142.69 अङ्कले 3.06% बढेर अब 5000 को यात्रामा माइक्रो फाइनान्स लम्क्यो, पहिलाको हाईलाई तोड्दै अगाडि बढ्यो। अब यसको गन्तव्य माइक्रो फाइनान्सको कति त भन्दा 4920 देखि 5050तिर यो एआई चार्टले देखाइराखेको छ र अब सपोर्ट त यो नै भयो। र आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा एमबिएल, नाडेप, एनएलआइसी लगायतका कम्पनीहरू देखिराखेका छन्, समता लगायतका कम्पनीहरू देखिराखेका छन् भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। जस्तै एचएल, बिएसएल यी कम्पनीहरू हिजै पनि हामीले बताएका थियौँ। डब्लुएनएलबी आज बाइलिस्टमा रहेछ, किन बाइलिस्टमा रहेछ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। किन भन्दा यो सपोर्ट जोनमा आएर मजाले आज बुलिस क्यान्डल फर्मेसन गरेर अब सेल लिस्टमै पुगिसकेको रहेछ। यो यस्तो अवस्था देखिन्छ। मैले जस्तै माछापुर्चे ब्याङ्कको तपाईँलाई जानकारी गराउन चाहन्छु। माछापुर्चे ब्याङ्क एउटा सपोर्ट जोनमा आएर 175 देखि 180मा पुगेर अहिले चाहिँ सपोर्ट लिएर फर्केको रहेछ। र यता तल गएर के भन्दैछ भन्दा 175 देखि 180मा बाई गर र 192 देखि 197मा बेच, 1:2.40 रिस्क रिवार्ड रेसियो छ। 1 रुपियाँ गुमाउँदै गर्दा 2 रुपियाँ 40 पैसा तैँले कमाउन सक्छस् र 175 भन्दा तल गयो भने स्टप लस हान भनेर यसले बताइदिएको छ। यसरी हेर्दाखेरि यो एआई चार्टलाई सब्सक्राइब गर्नुभयो भने यस्ता कुराहरू तपाईँले मजाले सिकेर सेयर कारोबार गर्न पाउनुहुन्छ। र आज माइक्रो फाइनान्समा भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। अघि भोल्युम मैले देखाउन भुलेछु। यसरी मजाको भोल्युम परेको छ, एकदमै बिग फिसरहरू छिरेका छन्। एमएसिडी, स्टोकेस्टिक आरएसआईले पनि आज बुलिस क्रसओभर गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँहरूले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता कुराहरू सिक्न खोज्दै हुनुहुन्छ, सिकेर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो कोडबाट तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो चुकुलबाट तपाईँलाई यो धौलागिरी लघुवित्तीय संस्था लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसले यो हाई बनाइसकेपछि 1544को हाईपछि एकलट मजाले यसको करेक्सन आयो। त्यस पछाडि यो यसले के गरिराखेको थियो त भन्दाखेरि यो हायर लो बनाउँदै थियो, यो लो भन्दा यो लो हाई भयो, यो लो भन्दा यो लो हाई भयो, यो लो भन्दा यो लो हाई बनाउँदै थियो, यता हायर लो उता लोवर लो बनाउँदै थियो, तर एकदमै सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाइराखेको थियो, जुन प्याटर्नलाई आज मजाको बुलिस क्यान्डलसहित ब्रेकआउट गरिदियो। अब यस्तो ट्रायङ्गल प्याटर्न ब्रेकआउट गरिसकेपछि यो जुन हाइट छ नि, यो हाइट हेरियो फुकेको हाइट, यो हाइट बराबर यसको गन्तव्य हुन्छ भन्छ। अब यो हाइटलाई नाप्दाखेरि यसको यात्रा कहाँ जाँदैछ त भन्दा 1630 देखि 1665मा यसलाई यात्रा देखाइरहेछ यो ट्रायङ्गल प्याटर्नको हाइटबाट मापन गर्दा। र त्योभन्दा अगाडि 0.618 लाँदा तोडिसक्यो, 1370मा यसको एउटा 0.618 को रेसिस्टेन्ट थियो, त्यसलाई पनि तोडेर 1375मा आज क्लोजिङ दिएको छ। मजाको बुलिस क्यान्डल 101 अङ्क 7.93% बढेको छ। अब यसको अबको पहिलो रेसिस्टेन्ट कता हो भन्नुहुन्छ भने यसको रेसिस्टेन्ट यता हो। अब कता हो? 1525 देखि 1545। किन त्यसलाई हामीले रेसिस्टेन्ट बनायौँ त भन्दा पहिलाको हाई हो कि त्यो यो हाई हो, यो हाईमा गएर करेक्सन आउन सक्छ, त्यस पछाडि भनेको यसको गन्तव्य यतातिर हुन्छ। र यो लो क्यापको माइक्रो भएको हुनाले अब फोर्थ क्वार्टरको रिपोर्ट राम्रो पनि आउला र जसरी आज समाजलाई 3400 3500 पुर्याइसकेका छन् त्यसै गरी यो कम्पनीलाई पनि केही दिन तपाईँले 1-2 महिना होल्ड गर्न सक्नुभयो भने तपाईँ 3000 3500मा बेच्न नसक्नु होला भनेर भन्न सकिँदैन, किन भन्दा क्याप एकदमै लो रहेछ। अगाडि नै हामीले देखाइसक्यौँ। आज मजाले भोल्युमसहित ब्रेकआउट गरेको छ कि फेरि भोल्युम पनि मजाको छ आजलाई हेर्नुहोस्, भोल्युम सहित ब्रेकआउट गरेको छ, एभरेज लाइनभन्दा आकर्षक यो दिन पछाडि बल्ल आज मजाको भोल्युम परेको छ, भोल्युम सहित ब्रेकआउट गरेको छ भने अब बिग फिसरहरू यहाँ छिरेछन् आज यो कम्पनीमा भनेर हामीले बुझ्नु पर्यो। अब तपाईँले यो कम्पनीको टार्गेट यो राख्नु होला। अब बिचमा फेरि करेक्सन नहुने होइन, करेक्सन हुँदा मजाले अझ उठाउन सक्नुहुन्छ, किन भन्दा यसको गन्तव्य धेरै माथि छ। किन माथि छ भन्दाखेरि मैले अगाडि नै भने लो क्यापका माइक्रोहरूलाई व्यापक रूपमा आज उचालिएको छ। कुनै पनि दिन यो समाज लघु वित्तीय संस्था लिमिटेड नहोला, समाजको त ज्यादै लो थियो, त्यसै गरी यो पनि लोमा भएको हुनाले 2500 3000 त सजिलै पुग्न सक्ने सम्भावना छ। तर आजको भोलि होइन है, केही समय तपाईँले धैर्यता गर्नुपर्ने हुन्छ। यहाँ धेरै धैर्यता गरेपछि पनि आज मजाले ब्रेकआउट गरेको छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराउन चाहेँ। अब फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि पहिलो रेसिस्टेन्ट 1447तिर देखाइराखेको छ अनि 1 भनेको 1544 योभन्दा अगाडिको आयो। त्यस पछाडि त यसको गन्तव्य त अझ 1.618 सम्मको यात्रा तय गर्यो भने त 1823.95तिर देखाइराखेको छ। त्यहाँ नपुग्ला भनेर भन्न पनि सकिँदैन। यस्तो अवस्था यो फिबोनाचीबाट सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भने अब हामी अरू टुल्सबाट पनि हेरौँ। अरू टुल्स भनेको जस्तै भोल्युमबाट मैले बताइसकेँ, यता पिभोटबाट हेर्दाखेरि आज R1लाई ब्रेकआउट गरेर R2को यात्रातर्फ यो लम्कँदै गरेको छ। R2 भनेको 1432तिर देखाइराखेको छ भने सुपर ट्रेनबाट हेर्दाखेरि यता नै यसले बाई सिग्नल दिएको थियो, अहिलेसम्म त्यो बाई भ्यालिडै छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। अब चुकुलबाट पनि हेरौँ, चुकुलको सपोर्ट यतातिर थियो 1226देखि 1230मा थियो। अबको यसको रेसिस्टेन्ट कता देखाइरहेको छ त भन्दा यसले 1405तिर रेसिस्टेन्ट देखाएको छ। यो क्यान्डलको हाईलाई यसले आधार मानेको छ, यो क्यान्डलको हाई, यो क्यान्डलको हाईलाई आधार मानेको छ यो चुकुलले। त्यसै गरी ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन यस्तो प्रकारको छ। अब यतातिर यो ट्रेन हामीले अघि जुन रेसिस्टेन्ट देखायौँ त्यो ट्रेन उतातिर रेसिस्टेन्ट जोनमा छ, ठ्याक्क मिलेको छ। यदि तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर यस्तै प्रकारका अटोमेटिक बाई सेलका सिग्नलहरू बुझ्न चाहनुहुन्छ, विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से माइक्रो फाइनान्स अन्तर्गतको एउटा लो क्यापको माइक्रो फाइनान्स धौलागिरीसँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष पस्कने हामीले कोसिस गरेका थियौँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई केही न केही फाइदा भयो होला भन्ने आशा लिएका छौँ र भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्टमा यस नो के मन लाउँछ लेख्नुहोला, गाली नगर्नुहोला, केही सुझाव भए सुझाव दिनुहोला, नभए अरू जुनसुकै कमेन्ट गरे पनि हुन्छ भन्ने अनुरोध गर्दै आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र भिडियो सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने अझ हामीलाई प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्दै अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।